1000 सिसीको बाइक रेभ गर्दा म आफै नै तर्सेँ। तर त्योभन्दा अगाडि मैले यस्तो हाइटेक स्विमिङ पुलको छेउमा आफ्नो बाइक पार्क गरेँ। फर्केर आउँदा बाइक होला कि नहोला भनेर डराउँदै नाइमाको गेट पुग्दा त इन्ट्री 1 बजेबाट हो भन्ने थाहा पाएँ। 2 घन्टा एक्जिस्टेन्सियल क्राइसिस पछि बल्ल भित्र छिरियो। सुरुमा देखियो 3 करोड पर्ने मोडर्न लग्जरी BYD को डेन्जा B5, जुनमा चाहिँ एयर सस्पेन्सन पनि रहन्छ। त्यसपछि 1.55 करोड पर्ने टोयोटाको हाइलक्ससँग आँखा जुध्यो। गाडी त बबालै सेक्सी रहेछ भन्थाने त झन् गाडीको ड्राइभर सिटमा भएको मान्छे झनै सेक्सी रहेछन्। र नाइमाको रियल टाइम तराई सिमुलेसनको कारण गर्मी सहनै नसक्ने थियो र एकछिन चाहिँ हाइलक्सको एसीको मजा लिए। त्यसपछि नयाँ 34.5 lakh पर्ने चेरी क्यू देखेँ। रियर will drive, cute अनि भ्याल्यु फर मनी लाग्यो। र कति गाडी मात्र हेर्ने, यसो स्कुटर पनि हेरिदिउँ न भनेर रिभरको स्कुटर देखेँ। अनि एकछिन चाहिँ हाँसेँ है म, किनकि स्कुटरमा नि अब एसयुभी क्याटेगोरी आइसकेछ र यो स्कुटरको चाहिँ 3.7 lakhs पर्ने रहेछ। र सबैभन्दा युनिक गाडी चाहिँ हङ्कीको थियो, किनकि मिस्टर इन्डिया जस्तो गाडी ल्याउनु भएको रहेछ। अनि पछाडि चाहिँ इङ्ग्लिसमा खै के हो के हो लेख्नु भएको रहेछ। प्लिज कमेन्टमा के हो त्यो भनेर भनिदिनु है। एथरको स्टलमा चाहिँ माछा नपाएर एक्वेरियममा पनि ब्याट्री डुबाएको देख्दा मलेखुबाट माछा गिफ्ट ल्याइदिउँ कि क्या हो जस्तो लागेको थियो। अनि त्यही सोचमा म कोवे भन्ने ब्रान्डमा पुगेँ, जहाँ चाहिँ 19.75 lakhsको डकार बाइक लन्च गरेको रहेछ, जुनमा तिनवटा पेट्रोल ट्याङ्क छ कि। अनि लास्टमा चाहिँ मर्बिडेलीको 1000 सिसीको बाइक अपर्च्युनिटी पाएँ। अनि त्यो बाइकको प्राइस र आफ्नो पर्स चेक गर्दा मात्र 420 रुपियाँ देखेर म तर्सेँ।